वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक तथा लेखक प्रेम कैदी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
यहाँ पत्रकार भाइहरूलाई धन्यवाद छ।
अब हाम्रो 100को नोटमा नि जो नेपालको चुच्चे नक्सा अङ्कित भएर आएको छ हैन, धेरै शङ्काको बावजुद पनि यो आयो, तर आउन नपाउँदै भारतको प्रतिक्रिया चाहिँ अलिक तिक्ततापूर्ण रह्यो। अब यसलाई चाहिँ कस्तो रूपमा बुझ्नु भएको छ, नेपालीले कसरी हेर्ने र भारतीयहरूले कसरी बुझ्ने, यो सबै कुरालाई समग्रमा भन्नुहोस् न।
भारत सरकारको आधिकारिक रूपमा चाहिँ अहिलेसम्म त्यस्तो उनीहरूले केही बोलेका छैनन्। भारतको जुन काङ्ग्रेस पार्टी छ, अपोजिसन पार्टी, उसले चाहिँ आपत्ति जनाएको छ मोदीको परराष्ट्र नीतिको यो असफलताको रूपमा यसलाई लिएको छ उसले, कङ्ग्रेस आइले। तर भारत सरकारलाई के थाहा छ भने अब नेपालको संसदले नै पास गरेको नक्सा त्यो नोटमा राख्दाखेरि त्यो त उनीहरूले केही त्यसमा बोल्ने कुरो पनि आएन। र एक प्रकारले के भइराखेको छ भन्दाखेरि यो नेपालको आफ्नो एउटा के छ भन्दाखेरि नेपालको आफ्नो एउटा आन्तरिक मामला हो। यो कुरा फेरि निजी स्तरमा चाहिँ भारत सरकारले र भारत सरकारका विभिन्न एजेन्सीहरूले दबाब दिएका मात्रै होइनन् कि केपी ओलीको सरकारको विरुद्ध जुन पश्चिमाहरूले जेनजी मार्फत जुन यहाँ विद्रोह गराए, त्यो विद्रोहको पछाडि तोडफोड, आगजनी इत्यादि गर्नेमा जुन अमेरिकनहरूले तिब्बतियन एउटा खम्पा विद्रोहीहरूलाई त्यहाँ फसाए लगाए, त्यसमा कतै न कतै यो खास गरी दलाई लामालाई त रले नै चलाइरहेको हुन्छ, भारत सरकारले नै चलाइरहेको हुन्छ। अब यो नोटको कारोबारको जहाँसम्म कुरा छ, यो पूर्व सरकारले गरेको हो र त्यो अनुसारले नोट छापिएर आयो। राष्ट्र ब्याङ्कले त्यो नोट बिहिबार जारी गर्यो, तर बिहिबारै साँझ चाहिँ इन्डियनहरूले चाहिँ फेरि त्यसलाई एउटा ठुलो विरोधको इस्यु बनाए। तर त्यसमा चाहिँ एक प्रकारले के छ भन्दाखेरि नेपालले आफ्नो नोटमा कस्तो नक्सा छाप्छ, के छाप्छ, त्यो उनीहरूको वास्तवमा सरकारको विषय नहुनुपर्ने हो। र उनीहरूको चाहिँ के छ भने कङ्ग्रेस आइहोस् कि बीजेपी होस् कि यिनीहरूको नियत हामीलाई के ठान्छन् भन्दाखेरि उनीहरूको मातहतका कुनै प्रान्त जस्तो व्यवहार गर्छन् उनीहरूले। अलि उनीहरूको चाहिँ नि नीति चाहिँ कस्तो छ भने ब्रिटिसहरूको जस्तो हेपा, आक्रमणकारी र विस्तारवादी नीति छ त्यो जुन सबै पार्टीहरूको। त्यहाँका कम्युनिस्ट पार्टी समेत त्यो नेपालको सार्वभौम सत्ताको कदर गर्नुपर्छ भन्ने त्यस्तो प्रोटोकललाई मेन्टेन गर्दैनन्। इन्डियनहरूको चाहिँ के छ भने इन्डियन सबै एकै प्रकारका मानसिक रूपमा अहङ्कारी र एकदमै आक्रमणकारी। उनीहरूको चाहिँ परराष्ट्र नीति भनेको के हो भने जथाभावी पाकिस्तानको विरोध गर्नु, नेपालको विरोध गर्नु, छरछिमेकको विरोध गर्नु। त्यसैले इन्द्रकुमार गुजराल भन्ने एकचोटि प्रधानमन्त्री हुनुभएको थियो, उहाँको एउटा गुजराल डक्ट्राइन भन्ने एउटा थेसिस छ। त्यसमा उहाँले के गर्नुभएको थियो भने छरछिमेकप्रति भारतको परराष्ट्र मन्त्रालय, भारत सरकार, भारतको चाहिँ नि एजेन्सीहरू कोही पनि त्यो ऊ छैनन् भनेर चाहिँ नि त्यो उहाँले त्यसमा स्वीकार गर्नुभएको छ। र उहाँले चाहिँ छिमेकी मित्र राष्ट्रहरूसँग एकदमै सम्मानजनक तरिकाले हामीले जानुपर्छ भनेर उहाँले भन्नुभएको थियो। हामीले के ठानेका थियौँ भने मोदीजी आइसकेपछि नेपालमा लामो समय बसेका, नेपाली भाषा जान्ने, नेपालीहरूको लाई पारिवारिक रूपमा व्यवहार गर्ने र उहाँको छोरा पनि नेपाली छ, यी इत्यादि कारणले गर्दाखेरि र उहाँले चाहिँ नेपालीहरूले पनि उहाँलाई धेरै मन पराएका हुन्। पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि त इन्डियामा जस्तै स्वागत पनि भयो नि नेपालमा। उहाँले चाहिँ कालापानी, लिपुलेख, लिम्पियाधुराबारे र नेपालको चाहिँ जुन भारतीय चाहिँ खास गरी सेनाले पटक पटक अर्धसैनिक बल बीएसएफ, सीआरपीले जुन नेपालमा इन्क्रोच गर्ने गरेको छ सीमा, त्यसको बारेमा मोदीलाई राम्रो थाहा छ।
र उहाँ आइसकेपछि त अब नेपालले केही न केही न्याय पाउला भनेर चाहिँ नि हामीले सोचिरहेका थियौँ। तर उहाँले चाहिँ कङ्ग्रेस आएको भन्दा पनि बढ्ता चाहिँ एकदम उहाँले अखण्ड भारतका हावादारी कुरा गरेर त्यसको नक्सा बनाएर उहाँले चाहिँ संसदमा राख्नु भएको छ। नेपालका कैयौँ भूभाग लुम्बिनी सुम्बिनी विराटनगर उतै देखाएर
मुराल होइन, मुरालको रूपमा, भित्ते चित्रको रूपमा, भित्ते चित्र बनाएरै राखेका छन् संसदभित्रै।
हो भित्ते चित्र बनाएर राख्नु भएको छ। यस्ता कुरा उनीहरूले नगर्नुपर्ने। र फेरि अर्को कुरा के छ भने मोदीलाई ग्रेटर नेपालको बारेमा पनि असाध्यै राम्रो थाहा छ, सुगौली सन्धिको बारेमा पनि उनलाई थाहा छ र उनको पार्टीमा धेरै मान्छेहरू यस्ता छन् जो जान्दछन् कि अङ्ग्रेजहरूको पालामा नेपालको धेरै भूभाग चाहिँ इन्डियामा परेको छ। त्यो त सन्धिले देखाएको कुरा हो नि। बेलायतका ठुला ठुला विद्वानहरूले पनि ग्रेटर नेपाल चाहिँ को बारेमा चाहिँ नि नेपालको जति भूभाग हो, दार्जिलिङ, सिक्किम लगायत यतातिर जुन त्यो उत्तराखण्ड छ, सिमला हिमाचल छ, ती सबै भूभाग नेपालको हो भनेर अङ्ग्रेजहरूका धेरै ठुल्ठुला एक्सपर्टहरूले पनि यो खास गरी यो इन्डो नेपाल रिलेसनको इतिहाससँग परिचित धेरैजसो विद्वानहरू र पुराना ब्रिटिस कर्मचारीहरूले पनि यसमा बोलेका छन् र ब्रिटिस बेलायतका राजनीतिज्ञले पनि बोलेका छन्। र त्यो नेपालको चाहिँ समग्र भूमि भोलि गएर नेपालले नक्सामा ग्रेटर नेपालको नक्सा राख्यो भने पनि त्यो नेपालको हो नि, त्यो त सुगौली सन्धिले जस्टिफाई गरेको छ।
अब यो चुचे नक्सामै परेको कालापानी जो बाटो छ, चीन भारतले अब पर्यटनको रूपमा मात्रै युज गर्ने, अहिले चाहिँ व्यापारको रूपमा पनि नाका खोल्ने भन्ने कुरा, त्यो ठुलो इन्भेस्टमेन्ट जो गरिरहेको थियो भारतले, यो चुचे नक्सा अङ्कित 100 रुपियाँको नोटले त्यो सबै चकनाचुर गर्छ, त्यो क्षमता राख्छ।
100 रुपियाँको नोटले त्यो क्षमता राख्दैन कि एक प्रकारको एउटा साइकोलोजी क्रिएट गर्छ त्यसले। 100 रुपियाँको नोटले पनि एउटा साइकोलोजी क्रिएट गर्छ, नेपाल सरेन्डर गर्दैन, नेपाल पछि हट्दैन भन्ने कुरा त्यसले देखायो भनेर इन्डियनहरू रिसाएका हुन्। र खास गरी चाहिँ नि अब चाइनाले पनि त्यो करेक्सन गर्ने भनेर सी जिनपिङले भनेरै यहाँ चाहिँ नि इन्डियनहरूले अमेरिकासँग मिलेर केपी ओलीलाई खेद्या हुन्। भनेपछि त यो त अहिले त चाइनिजहरूले पनि यसमा चाहिँ हामी अब त्यो सम्झौता तोड्छौँ भन्नुपर्ने हो, तर चाइनाले पनि सही मित्रता देखाइरहेको छैन।
अब जस्तो यो अन्तरिम सरकार बन्दै गर्दाखेरि कतिपय कुराहरू हामीले सुन्यौँ, भारतीय दूतावास राजदूतावासबाट स्वीकृति पाएपछि मात्रै मन्त्री भइन्छ भन्ने कुराहरू नेपालका चर्चित व्यक्तित्वहरूले नै खोले। त्यो खोल्दै गर्दाखेरि यो नोट प्रकाशित चाहिँ कसरी भयो? यो
होइन, त्यो त आफ्नो स्वाभाविक प्रक्रियामा प्रकाशित भएको हो, किनभने राज्यले पैसा खर्च गरिसकेको छ, राज्यले नै निर्णय गरेर नोट छपाएको छ। त्यसो हुनाले त्यो त कसैले रोक्न सक्ने कुरो भएन। त्यो नोट रोकेको भए त यिनीहरू दिल्लीकै चाहिँ नि राज्य सरकार सरहका हुन् भनेर भन्ने हुन्थ्यो, तर यो राष्ट्र ब्याङ्कले आफूले निकाल्यो। र खास गरी एउटा कुरो अर्को पनि छ फेरि, अब अहिलेको सरकारले जुन अर्थमन्त्री बनाएको छ नि रामेश्वर खनाल, अब उनी अर्थमन्त्री छन्, यो आर्थिक क्षेत्रको अर्थ मन्त्रालय मातहतको कुरा पर्यो। त्यो प्रक्रियामा गएको हुनाले उनले त्यसलाई चाहिँ प्रकाशित गरे जस्तो लाग्छ मलाई।
भारत सरकारले रोक्न चाहेको भन्ने कुराहरू पनि छन् कि नोटलाई चाहिँ
भारत सरकारले त टेन्डर गर्दै रोक्न चाहेको र पहिलेदेखि नै त्यसको विरोध गरेर आएको हो र विभिन्न लेभलमा उनीहरूका जुन एजेन्टहरू छन् यहाँ, तिनीहरू मार्फत अनेक प्रकारका प्रेसर चाहिँ दिएकै हो।
30 करोड थान पैसा डम्पिङ गर्ने कुरा भन्ने कुराहरू पनि आशंका उठिरहेको थियो कि त्यो भारत सरकारले सकेन नेपालमा योचोटि, त्यसको कारण चाहिँ के देख्नुहुन्छ?
होइन, त्यसको कारण भन्दा पनि अब यो एउटा अब चाहिँ प्रक्रियामा छापेर आइसकेका नोट, राष्ट्र ब्याङ्कसँग अरू नोट पनि छैन, नोटको अभाव भइरहेको बेला त्यो छापिएर आयो, त्यो बजारमा गयो। अब त्यो नोट रोक्न सक्ने कुरो भएन कसैले पनि।
केपी ओलीसँगको कटुता यो सरकार आएपछि त्यो सिद्धिन्छ भन्ने थियो, यो सरकारसँग पनि कटुता कायमै रहन्छ। त्यसो भने अब
होइन, यसमा कटुता भन्दा पनि अब यो पहिलेदेखि प्रक्रियामा छापिएर आएको हो। इन्डियनहरूले यसमा कटुता गर्नुपर्ने कारण केही छैन। उनीहरूले सक्दो उनीहरूले आफूले गरि नै रहेछन्। चाइनालाई फसाए नि, आखिर सम्झौतामा ल्याए र त्यो बाटो पनि जबरजस्ती नेपालको भूमिमा उनीहरूले बाटो प्रयोग गरिरहेछन्। सेना मात्रै राखेका छैनन्, कब्जा मात्रै गरेका छैनन्, त्यहाँ महाकाली वारी पनि उनीहरूले धक्का दिइरहेका छन्। चाहिँदो नचाहिँदो काम त उनीहरूले नेपाललाई हेप्ने चेप्ने, नेपाललाई लुट्ने काम त उनीहरूले गरि नै रहेका छन्। तर त्यसको एउटा काउन्टरमा नेपालले पनि अब कागजी हिसाबमा भए पनि केही न केही गरिराखेको प्रक्रियाहरू देखिन्छ।
यसमा भारत कूटनीतिक रूपमा असफल भयो या हार्यो के भयो त्यो भन्दा पनि भारतलाई टुक्राउन चाहने, होच्याउन चाहने शक्तिहरू जो छन् यसको जित भयो भनेर पनि कुराहरू उठिरहेको छ कि त्यो भन्यो भने सही हुन्छ यो?
तर यसमा त्यस्तो कोही कसैले त्यस्तो गरेको छ जस्तो लाग्दैन। कारण किन भन्दाखेरि भारत र अमेरिका, भारत र युरोपियन युनियनहरूको साँठगाँठमै यो सम्पूर्ण सरकार आइरहेको छ। ओलीको सरकार भएको भए यो अलिकति यो नोट मात्रै होइन, यस्ता गतिविधि अरू पनि हुन्थ्यो होलान्। अब यो सरकारले अब आइन्दा गर्दैन नि। यो सरकारले जुन ओलीको समयमा अब कालापानीका सम्पूर्ण डकुमेन्टहरू लिपुलेख लिम्पियाधुरासम्मको नेपालको भूभागका सम्पूर्ण डकुमेन्ट आधिकारिक रूपमा सी जिनपिङलाई दिएर त्यो जुन ओली भएको भए त्यो त त्यहाँको चाहिँ नि त्यो सम्झौता इन्डियासँगको तोडिन्थ्यो नि। चाइनाले तोड्ने कुरा त सी जिनपिङले गर्नुभएको थियो, त्यो थियो। तर अब त यो सरकारले त त्यो गर्दैन नि। यो सरकार त भारतको विरुद्ध केही कुरा गर्छ जस्तो लाग्दैन। तर यो पहिलेदेखि केपी ओलीले भनौँ न पैसा तिरेर छपाएर राष्ट्र ब्याङ्कले आफ्नो सामानको रूपमा ल्याएर आएर सो गर्यो, तर पर्न त्यस्तो गएको मात्रै हो। तर यो सरकार चाहिँ खास गरी सुशीला कार्की भनेको उनलाई प्रधानमन्त्री बनाउनु त इन्डिया नै हो र उनी इन्डियाको विरुद्ध जान्छन् जस्तो मलाई लाग्दैन।
अब जस्तो केपी शर्मा ओली यो राष्ट्रियताको विषयमा लड्दाखेरि उनलाई सत्ताच्युत गरियो भन्ने एक प्रकारको आकलन छँदैछ होइन?
त्यो त सत्य नै हो नि।
त्यो कुराहरू
हो।
अब पार्टी एकताका कुराहरू आइरहेको छन्, एमाले बाहेक
ओलीले जेसुकै गरे पनि 84मा जानका लागि उनले एउटा बाटो खोजेका थिए, त्यो बाटो इन्डियालाई धक्का दियो भने म चाहिँ 84मा सफल हुन्छु भन्ने ओलीको क्यालकुलेसन हो। र त्यति मात्रै नभएर अब उनको न आगे कोही छ न पछि कोही छ। अब उनले आफ्नो अलिकति इमेज महाराज महेन्द्रको जस्तै एउटा देशभक्तिपूर्ण इमेज बनाउँछु भनेर पनि उनले त्यसो गरेका पनि हुन सक्छन्। र उनले चाहिँ धेरैचोटि जस्तो त्यति मात्र नगरेर जस्तो अयोध्याको रामको बारेमा पनि उनले आफ्ना कुराहरू अलग किसिमले राखे
ठोरीमा
होइन, ठोरीमा छ अयोध्या भनेर पनि आए। अब कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा पास गर्दा पनि उनले त्यो गरे। त्यति मात्रै नभएर जस्तो उनले चाहिँ नि के गरे त भन्दाखेरि जापान विरोधी परेडमा पनि गए उनी। त्यसैले गर्दाखेरि वा अथवा के कारणले हो, यहाँ जो एनजिओहरू छन् नि पश्चिमा एनजिओहरू जसले फन्डिङ गरेका मान्छेहरू मात्रै यसमा चाहिँ तपाईँको यो जेन्जी गरेर आएका होइनन्। जाइका भन्ने जापानी संस्था, जो जापान भनेको देश कस्तो हो भने एक युद्धमा नजाने, दुई न्युक्लियरहरू कुनै प्रकारको नबनाउने, तीन पूर्ण शान्तिपूर्ण क्या नेपालको शान्ति क्षेत्र प्रस्ताव जस्तै जापानको परराष्ट्र नीति चाहिँ कस्तो छ भन्दाखेरि कुनै प्रकारले कसैसँग युद्धमा नजाने। तर हुन त अहिले जापानको प्रधानमन्त्री आइन नयाँ जुन महिला प्रधानमन्त्री आइन, उनले ताइवानमाथि चिनले हमला गर्यो भने हामी सहँदैनौँ, युद्धमा जान्छौँ भनेर उनी आइन् र अमेरिकाभन्दा पनि एक स्टेप अगाडि आएर उनले बोलिन्। तर उनी आउनुभन्दा अगाडि नै जाइकाले नेपालमा पश्चिमा एनजिओसँग मिलेर यहाँ चाहिँ नि करोडौँ खर्च गर्यो यो विध्वंस गर्नमा, नेपालमा विध्वंस गर्नमा जापानी सामाजिक संस्था हो जाइका, नेपालको विकासको लागि आएको, तर विकासभन्दा बढी ऊ चाहिँ नेपालको अर्थतन्त्रलाई बिगार्ने गरी जथाभावी पैसा खर्च गर्ने गरेको पनि उसले छ। एउटा 10 करोडको काम गर्नु पऱ्यो भने 200 करोड खर्च गरिदिन्छ उसले। त्यसले नेपालको इकोनोमीमा ल्याउने असन्तुलन त छँदैछ। फेरि त्यति मात्रै नभएर जाइकाले के गर्यो भने जापान सरकार भनेको त नेपालको अत्यन्तै क्लोज फ्रेन्ड हो। एक, नेपालको आन्तरिक मामलामा कुनै प्रकारले हस्तक्षेप गर्ने जापानको नीति छैन। तर यस्तोमा जाइकाले किन यस्तो गर्यो? त्यो संस्थाभित्र क्रिस्चियनहरूको एउटा दबाब बढी भएर गरेको हो कि अथवा त्यो जाइकाले चाहिँ नि यो पश्चिमाहरूको गुलामी गरेको हो कि वा पश्चिमाहरूले जाइकालाई प्रयोग गरेका हुन् कि, यो विषयको बारेमा मेरो खोजी जारी छ। मलाई अचम्म लागेको के हो भन्दाखेरि एसियाका कुनै पनि देश इन्डिया बाहेक पश्चिमाहरूबाट प्रयोग हुन्छ भन्ने हामीलाई आइडिया छैन, हामीलाई थाहै छैन। पश्चिमाहरूको विरुद्ध कुनै पनि एसियाली देश प्रयोग हुँदैन भन्ने हामीलाई त्यस्तो लागिरहेको थियो, इजरायल एउटालाई छोडेर। तर अहिले त त्यो इजरायलको काम त जाइकाले गर्न थाल्यो, जापानले गर्न थाल्यो। यहाँ जाइका मार्फत जापानले चाहिँ नि नेपालमा विध्वंस मचाउने, नेपालमा अराजकता उत्पन्न गर्ने, नेपालमा चाहिँ पुलिस पोस्टहरू ध्वंस गर्ने जुन आक्रमणकारी कामहरू गर्ने तत्त्वहरूको पछाडि जाइकाको पनि फन्डिङ देखियो। यो चाहिँ गम्भीर प्रश्न मेरो मनमा उठिरहेको छ।
अब जापान अमेरिकाको जो सम्बन्ध देखिरहेको छ होइन, अब त्यो एक तरिकाले हेर्दाखेरि जापान नेपाल सम्बन्ध अब अमेरिकी आँखाले हेर्न लाग्यो कि कसरी?
होइन होइन, त्यो कुरा एकदम गलत हो। जापान चाहिँ कस्तो देश हो भन्दाखेरि अमेरिकासँग उसको राम्रो सम्बन्ध हुँदाका बावजुद पनि अमेरिकाको आक्रमणकारी नीतिलाई उसले कहिल्यै समर्थन गर्दैन। जापान भनेको कस्तो भने वर्ल्ड वार सेकेन्डमा जब जापानलाई अन्तर्राष्ट्रिय रूपमा हराइयो त्यसपछि जापानले युद्धलाई कुनै पनि हालतमा सफल समर्थन नगर्ने, आणविक शस्त्रास्त्रहरू नबनाउने, कुनै देशमाथि पनि हमलाको समर्थन नगर्ने, जापानको परराष्ट्र नीति चाहिँ एकदम घोषित नीति हो यो। तर जाइका भन्ने संस्थाले त्यो घोषित नीतिलाई गम्भीर रूपमा उल्लङ्घन गरेको अहिले समाचार आयो। म दङ्ग परिरहेको छु। अमेरिकी आइएनजिओहरू भनेका त जम्मै त्यो इल्युमिनातीहरूले सञ्चालन गरेका विध्वंसकारी नै हुन् तिनीहरू। युरोपियन युनियनको पनि अहिले संयुक्त राष्ट्रसङ्घदेखि लिएर युरोपियन युनियनसम्म पनि सबै इल्युमिनातीहरूले कब्जा गरेका छन्। तिनीहरू विध्वंसकारी छन्। र खास गरी नेपाल जस्तो विश्वको एउटा जुन गुरु राष्ट्र भन्छन् नि, धर्म संस्कृति सभ्यताका हिसाबले जगतमा जेठो राष्ट्र, यसलाई ध्वंस गर्नलाई पश्चिमाहरू सधैँ लागेका छन्। चीन विरुद्ध होइन कि भारत विरुद्ध पनि होइन, उनीहरू नेपालले नै टार्गेट बनाएर आइरहेका छन्। मेरो त्यस्तो अध्ययन छ। कतिपय अभियन्ताहरूले चाहिँ नि चाइनाको विरुद्ध खेलिराखेका छ, चाइनालाई टुक्र्याउन खोजिराखेका छ भन्छन्, त्यो बेकार कुरा हो। चाइनिजहरू त इलुमिनातीहरूसँग मिलेका छन्, पश्चिमाहरूसँग मिलेका छन्। उनीहरूको त उनीहरूसँग धेरै राम्रो सम्बन्ध छ। उनीहरू हरेक कुरामा बार्गेनिङ गर्छन्। जस्तो ट्याक्स लगाउँदाखेरि पनि अमेरिकाले जुन लगायो नि, त्यो लगाउँदाखेरि अब उसँग मिनरल जुन रेयर मिनरलहरूको सवालमा चाइनासँग तुरुन्तै अमेरिका झुक्नु पर्यो। उनीहरू आफ्नो प्रकारको उनीहरूको चाहिने कारोबार चलिराखेको छ। त्यसैले यहाँ चाहिँ मान्छेहरूको भनाइ चाहिँ के छ भन्दाखेरि ग्राउन्ड रियालिटीभन्दा बाहिर तथाकथित भूराजनीतिका कुरा गरेर हावादारी कुरा गर्छन् यहाँका कतिपय ऊहरू, त्यो कतिपय उडनठ्याउला अभियन्ताहरू छन् नि, तिनीहरूले हावादारी कुरा गर्छन्। वास्तवमा त्यसमा म सहमत छैन। कसैले पनि जाइकाले यहाँ चाहिँ नि आइएनजिओको तर्फबाट यहाँ जुन इलुमिनातीहरूलाई उचाल्ने काम गर्यो भन्ने कुरा कसैले पनि गरेका छैनन्। यो कुरा मैले चाहिँ गरिरहेको छु तपाईँहरूसँग अहिले पहिलोचोटि।
यो अवस्थाबाट पार लाग्न होइन, नेपाल सरकारमा अहिले जो हाँकिराखेका छन् ती प्रमुखहरूलाई तपाईँको सल्लाह सुझाव के हुन्छ?
मेरो कुनै सल्लाह हुन सक्दैन, किनभने ती आइएनजिओका षड्यन्त्रकारीहरू अहिले आएका छन् सरकारमा। पश्चिमाहरूले चाहिँ नि यहाँ वितण्डा मचाएर इन्डियासँग मिलेर यहाँ जुन प्रकारको अराजक स्थितिमा लैजाने, नेपाललाई अफगानिस्तान बनाउने, सोमालिया बनाउने भनेर यो कुरा म मात्रै भनिरहेको छैन। तपाईँ मिडियामा हेर्नुहोस्, अन्तर्राष्ट्रिय स्तरका युएनमा काम गरेका एक्सपर्टहरूले पनि यो कुरा स्वीकारिरहेछन्।
हस्, समय र संवादको लागि प्रेम कैदी सरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।